सर अब उहाँ चाहिँ अब मेसिनले काम गरिन्छ, एउटा चाहिँ मान्छे भनेको चाहिँ अब सहारा जस्तो मात्रै हो, तर चाहिँ यहाँ चाहिँ मान्छे नै मेसिन हुनु परिरहेछ। अब चाहिँ थाप्लाको भर, टाउको भर भनौँ, यसमा नाम्लो राख्नै पर्यो। अब यसमा चाहिँ हात धेरै चाहिँ माटैमा खेल्नु पर्यो, उहाँ मेसिनले खेलाउँछ। अब चाहिँ पिठ्युको भर चाहिँ अब चाहिँ बोक्नै पर्यो होइन।
पर्यो।
तर उहाँ चाहिँ अब सबै कुरो चाहिँ अब ठुलो भोलोमा गर्न सकिन्छ, तर यहाँ चाहिँ अलिकति जमिन चाहिँ फराकिलो जमिन भयो भने एउटा टिम बनेर गऱ्यौँ भने धेरैजनाले चाहिँ खेती गर्नु। अब प्रत्येक अब हाम्रो नेपालमा त धेरै जसो चाहिँ कृषक, नागरिकता मात्रै कृषक होइन कि थोरै पर्सेन्टले चाहिँ
कहीँ केही पेसा लेख्न पऱ्यो भने केही छैन भने कृषि भनिदिने।
कृषि होइन, तर यहाँ चाहिँ थोरै किसानले मात्रै चाहिँ टिम मिलाएर गर्यौँ र जग्गाएर गऱ्यौँ भने उत्पादन यति गर्न सकिन्छ कि हाम्रो माटोमा।
झन्डै कति जति लगानी गर्नुभएको छ?
अहिलेकोमा सर अब चाहिँ मेरो खास त मेन चाहिँ म नै लागिरहेको छु धेरै।
हजुर।
अब मेरो तलब कति राख्ने, अब यसलाई चाहिँ मोल लगेर यसको तयारी गरे र चाहिँ भने चाहिँ यहाँ उत्पादन निकालेर बजार पुर्याउँदासम्म 6 महिनाको हिसाब राख्दा हुन्छ सर। 6 महिनाको म मेरो तलब कति राख्ने, युरोपको राख्ने कि नेपालको राख्ने, त्यसको हिसाब किताबले म वहाँ बसे पनि त 1 लाख त कमाउँथेँ कम्तीमा पनि।
कति राख्ने? हो हो।
अब त्यसले गर्दाखेरि चाहिँ त्यो पनि नराखौँ, हामी आफ्नै देशमा छौँ, आफ्नै माटोमा छौँ होइन, 50,000 राखौँ, 3 लाख भनौँ, अरू खर्च लगभग चाहिँ भनौँ चाहिँ 3.5 लाख, 4 लाख, 7 लाख भनौँ होइन सर, त्यति नै हो, त्योभन्दा छैन लगानी छ।
7 लाख लगानी छ।
अब आम्दानी भयो भने खासै अहिले बढी बर्सात भएको कारणले चाहिँ पातलो छ, साइज सानो छ, अलि गर्मी मौसम भएको बेलामा धुलो माटो भएको बेलामा यसको चाहिँ वृद्धि हुन्छ सर होइन। त्यसले गर्दा केही नभए पनि अहिले पनि 25-26 लाख बराबर चाहिँ आम्दानी चाहिँ होला जस्तो मैले अनुमान।
6 महिनामा हुन्छ।
हजुर
अहिले त हजुर मजाले खुसी हुनुहुन्छ।
हजुर
अहिले हामीले आएर पनि तपाईँ युरोप छोडेर ठिक गर्नुभयो, तपाईँ त रोल मोडल हो होइन, एउटा सफल किसान हो भनेर भनिरहेछौँ, यसो इन्टरभ्यू पनि गरिरहेछौँ सफल भनेर।
हजुर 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 हजुर
युरोप छोडेर आएर कृषि गर्छु भनेर लाग्दाखेरि चाहिँ घर परिवार, तपाईँका साथीहरू होइन, प्रतिक्रिया के दिनुहुन्थ्यो त्यति बेला, स्मरण गर्नुहोस् न।
हजुर हजुर। बुद्धि, मलाई त चाहिँ यो बुद्धि नभएको मान्छे जसले पनि यो के गर्न खोजिरहेको छ, नेपालमा केही गरे नि हुँदैन भन्नुहुन्थ्यो। जसले पनि अब चाहिँ के गर्न लागिरहेछ, मान्छे जान कति गाह्रो छ, ऊ वहीँ बसेर चाहिँ एउटा चाहिँ वहीँको के अरे पासपोर्ट पाइसकेको मान्छे अब नेपालमा आएर के गर्ने होला यो भन्थे सर पहिला। अनि पछि कतिपयले चाहिँ यो बुद्धि नभएको, तर म चाहिँ आफ्नो काम छोडेँ, कसैको कुरा सुन्नपट्टि लागेन, काम गर्नैपट्टि लागेँ।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर।
म घनश्याम पाण्डे। आज हामी आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 21 कृष्ति नाच्ने चौर। आज हामीसँग हुनुहुन्छ सफल किसान ज्ञानबहादुर कार्कीज्यू हुनुहुन्छ, जसले 14 वर्ष युरोपमा बिताउनुभयो। युरोपमा राम्रो कमाइ थियो, तर उहाँलाई गाउँको मायाले, देशको मायाले तान्यो र यहीँ गएर केही गर्न सकिन्छ भनेर उहाँ त्यति बेलाको तत्कालीन कृष्ति गाविस उहाँ फर्कनुभयो आफ्नै घरमा। उहाँले केही कृषि युरोपमा पनि गर्नुभएको थियो, उहाँको त्यो अनुभव पनि थियो र त्यस पछाडि उहाँ युरोपबाट फर्केपछि 10 वर्षदेखि निरन्तर निरन्तर तरबुजा खेती, तरकारी खेती गर्दै आइरहनु भएको छ। पोखरा महानगरपालिका 21 कृष्ति डाँडाको अलि तल सानो डाँडामा चिटिक्क परेको घर, घरबाट तल हेर्दा हरियो बारीभरि छरिएका गोला गोल तरबुजा, झन् अलि तल पुग्दा लौका, काँक्रा र अन्य लहरे बालीले भरिएको बारी। पहिलो नजरमै यो ठाउँ कुनै पर्यटकीय गन्तव्यभन्दा कम लाग्दैन, तर यो दृश्य आफै बनेको होइन। यसको पछाडि छ 24 वर्षअघि विदेश पुगेका एक नेपालीको सङ्घर्ष, जोखिम र आफ्नै गाउँ फर्किने साहस। यी हुन् ज्ञानबहादुर कार्की। आजभन्दा 24 वर्षअघि उनी युरोप पुगे। आउजाउ मिलाएर करिब 14 वर्ष विदेशमै बिताए। त्यहाँ रहँदा कृषि फार्ममा काम गर्ने अवसर।